र उम्मेदवार भएर आउनुभएको छ। विशेष गरेर युवा हुनुपर्छ, हाम्रो धर्म संस्कार संस्कृति रहिरहनुपर्छ, आफ्नो मठ मन्दिरको संरक्षण गर्नुपर्छ भनेर हामी विशेष गरेर जय बागमती टेलिभिजनमा हामीले विशेष गरेर यो सौभाग्य पनि पाएका छौँ, उहाँको जिल्लामा आएका छौँ र यो शिवपुराण महापुराणमा हामी पनि आएका छौँ र उहाँको यो गरिमामय उपस्थिति हामी कोटी कोटी साधुवाद नमन गर्न चाहन्छौँ। खास गरेर धर्म संस्कृति, आफ्नो धर्म संस्कार संस्कृति पछिल्लो समयमा चाहिँ हामीले बिर्सेका छौँ। एउटा युवा पनि हुनुहुन्छ, एउटा भविष्यमा मात्र होइन, भोलि त्यहाँबाट यहाँबाट जितिसकेपछि संविधान सभामा चाहिँ एउटा निर्णायक भूमिकामा पुग्न सक्नुहुन्छ, किनभने यो भविष्यको कुरो अहिले नपुगे भने अर्को ठाउँ पुग्नुहुन्छ। यहाँले के छ त युवाहरू र संस्कार संस्कृति मठ मन्दिरको एउटा लक्ष्य हुन्छ, भोलि जितेर गएपछि विदेशमा जान लागेका ती युवालाई रोक्नको प्रयास के हुन्छ हजुरको विशेष गरेर?
धन्यवाद। सर्वप्रथम अहिले हाम्रा युवाहरू आफ्नो पद जुन बाटोबाट बिराएर अर्को बाटो गएको छ नि, कुलतमा फसेको छ, त्यसको मुख्य कारण एउटा के छ भने हाम्रो धर्म संस्कृति परम्परालाई श्रवण गर्न नसक्नु हो एउटा कुरो। र अर्को कुरा हाम्रो धर्म संस्कृति परम्परालाई सही किसिमले उहाँलाई के भन्छ हामीहरू शिक्षा दीक्षा दिन पनि नसक्नु। नभए हेर्नुहोस्, हिन्दू धर्म यति वैज्ञानिक छ कि तपाईँको, अब म तपाईँहरूलाई भन्छु है त, तपाईँहरू मन्दिरमा खास मोजा लाएर पनि आउनुहुन्न थियो, मैले पनि अलिक गल्ती गरेको छु, खाली खुट्टा आउनु पर्थ्यो मन्दिरमा। र मन्दिरमा किन खाली खुट्टा हुन्छ भने मन्दिर भनेको शक्तिको केन्द्र हो र यो पृथ्वी, यो ब्रह्माण्ड, यो पृथ्वी चाहिँ एउटा चुम्बक हो। हजुर हेर्नुहोस्, अनि हाम्रो दिमाग चाहिँ जहिले पनि यो चार्ज हुन्छ हेर्नुहोस्। अनि खाली खुट्टा मन्दिरमा हिँड्दाखेरि तपाईँको मन्दिरमा टाइल लाउनु हुँदैन, जहिले पनि ढुङ्गाहरू चिरा चिरा परेर ढुङ्गा लाउँछ नि, त्यो हिँड्दाखेरि हाम्रो दिमाग चार्ज हुन्छ, मन्दिरमा आउँदाखेरि शान्त हुन्छ, त्यो सकारात्मक ऊर्जा हुन्छ। हजुर, मैले भन्न खोजेको चाहिँ हाम्रो धर्म संस्कृतिलाई सही किसिमले वैज्ञानिक किसिमले बुझाउनु पर्छ, किनकि हाम्रो धर्म संस्कृति वैज्ञानिक नै छ। विदेशीहरूले यही धर्म संस्कृति परम्परा अध्ययन गरेर, विशेष गरी ब्रिटिस कालमा भारतीय सभ्य अध्ययन गरेर धेरै आविष्कारहरू गरे, तर हामीले चाहिँ के गर्यौँ भने हामीले केवल त्यसलाई कथामा सीमित गऱ्यौँ। अब गुरुहरूबाट यो कुरा अगाडि आउनुपर्छ, यो किन वैज्ञानिक छ के छ भन्ने कुरा एउटा अध्ययन पनि हुनुपर्छ। र अर्को कुरा विदेशीले भन्दैमा राम्रो हुँदैन केही पनि। एउटा कुरा तपाईँलाई थाहा छ, अहिले हामीले यो दुना टपरीहरूमा हामीले भात खान्छौँ नि, श्राद्धै खान्छौँ, इभन म नेवारको छोरो, हामी भोज खान्छौँ, ती परम्पराहरू कम भएको छ। तर विदेशीहरूले यसलाई कस्तो हिसाबले भने म जर्मन जाँदाखेरि विदेशीले मलाई यो पातमा खानेकुरा ल्यायो अनि मलाई भन्यो, Ranjeev look, we are the first country to invent biological plate भन्यो। हेर्नुहोस्, हामीले खाने दुना टपरीलाई उनीहरूले बायोलोजिकल प्लेट भन्यो। अनि मैले भने यो त म सानैदेखि घरमा यसमै खाइरहेको छु, श्राद्धै खाइरहेको छु, कसरी तिमीहरू पहिलो भयो भन्यो। जसले पहिला सुन्यो त्यही पहिलो भयो नि गुरु, होइन? त्यही भएर हाम्रो धर्म संस्कृतिलाई न केवल तपाईँले श्रवण गर्ने, घरमा छोरा नाति, अब अहिले त के छ भने पहिला पहिला हजुरआमाले नातिलाई संस्कार सिकाउँथ्यो, बाउले होइन संस्कार सिकाउँथ्यो। अहिले ती संस्कार कम भएको छ। हजुरआमाहरूलाई तपाईँ अहिले के भएको छ भने हाम्रो संस्कारले बाउआमा नमरिन्जेलसम्म हामीले पाल्ने धर्म भन्थ्यो। अहिले विदेशीको सिको गरेर अलिकति झन्झट लाग्यो भने उहाँहरूलाई वृद्धाश्रममा राख्नुहुन्छ। बुढेसकालमा चेतना कम हुन्छ, त्यो हो। तर त्यति भन्दैमा उहाँलाई त्यहाँ राख्नु चाहिँ मिल्दैन नि, किन यो हाम्रो धर्म संस्कारले सिकाएको छ नमरिन्जेलसम्म त्यो ऋण तिर्ने हो। उहाँले हामीलाई जन्माउनु भयो, हुर्काउनु भयो र हाम्रो कर्तव्य हो। यी कर्तव्यको ठाउँमा कर्तव्य परायण गर्नको लागि हामीले युवाहरूलाई धेरैभन्दा धेरै तपाईँको धार्मिक ज्ञानहरू दिनुपर्छ। र अहिले धर्म नासिनुको एउटा कारण भनेको धर्मनिरपेक्षता पनि हो। संसारमा 80वटा राष्ट्र छन् जहाँ क्रिस्चियन धर्म मान्छन्। स्वयं तपाईँ बेलायत पनि त तपाईँ क्रिस्चियन राष्ट्र हो। 30-40वटा राष्ट्र छन् मुस्लिम राष्ट्र छन्, 10वटा राष्ट्र छन् बुद्धिस्ट राष्ट्र छन्। तर संसारमा एउटा धर्म हिन्दू राष्ट्र भएको नेपाललाई देखिसैन। किन देखिसैन भन्दाखेरि अब एउटा त भू राजनीति भयो, त्योपट्टि नजाउँ, किनकि नेपाललाई कमजोर त्यो बेला गर्न सकिन्छ जब हाम्रो धर्म संस्कृति परम्परालाई नष्ट गर्न सकिन्छ। ती कुराहरू जानेर विदेशीहरूको इसारामा हाम्रै साथीभाइहरूले तपाईँको यसलाई नष्ट गर्दैछ, गरेको छ। रुख काट्न त तपाईँको त यो बनचरोले हो नि, र बनचरोको बिहा त तपाईँको रुखै हुन्छ, काठकै हुन्छ। त्यसैले अब सबैले के भन्नुपर्छ भने हिन्दू राष्ट्रको लागि, हिन्दू राष्ट्र स्थापनाको लागि, राज संस्था सहितको हिन्दू राष्ट्र स्थापनाको लागि सबैले पहल गरौँ। यदि यो हामीले गर्न सकेन भने यो नेपाल रहँदैन। किन नेपाल रहँदैन भने जब धर्म संस्कृति परम्परा रहँदैन भने हाम्रो चिनारी कहाँ रहन्छ? हाम्रो चिनारी नै रहँदैन भने अनि यो राष्ट्र रहनु नरहनुको अर्थ छैन। धन्यवाद।
खास गरेर हजुरलाई एउटा प्रश्न सोध्दै मैले एकैछिन कताबाट, अहिले अमेरिकामा प्रत्येक वर्ष 10,000 चर्चहरू बन्द भइरहेछ प्रत्येक वर्ष, र कैयौँ नेपालीहरूले त्यहाँ कसैले शिव मन्दिर कसैले राम मन्दिर किनेर जग्गा गरिरहेछन् भने हाम्रो नेपालमा प्रत्येक वर्ष चाहिँ 10,000 भन्दा बेसी चाहिँ चर्चहरू खोलिरहेका छन् होइन।
हजुर हजुर
यसको मुख्य कारण के हो? यो सर्टेजमा एउटा एन्सर, अर्को एन्सर के हो भने यस्ता श्रीमद् भागवत र महापुराण हुनुपर्छ कि पर्दैन ठाउँ ठाउँमा? हजुरको भित्रैदेखिको हिँड्दै मैले चाहिँ धर्म संस्कारको कुरो गरिरहेको छु।
हस्
यहाँ मैले जात कुनैको गरेर जात जाति सबै एउटै हो।
हजुर
धर्म संस्कार भनेको आफैले मान्न पाइयो, आफ्नो हजुरबाउले जिजुबाउले के मान्दै आए होइन, राईको एउटा हुन्छ, गुरुङको एउटा हुन्छ, नेवारको एउटा हुन्छ, आफ्नो धर्म हुन्छ होइन।
हजुर
तर यो धर्म संस्कार र यो श्रीमद् भागवत शिव पुराण यस्ता पुराणहरू हुनुलाई यहाँले कसरी हेर्नुभएको छ? विशेष गरेर छोटो
है, धन्यवाद। गुरुले एकदम सही कुरा गर्नुभएको छ। कुनै बेला यो मन्दिरै मन्दिरले भरिएको देश भन्थ्यो, अब अहिले त्यो नभएर तपाईँको चर्चहरू को देश हुन लागिसकेको छ। हो, हामी सबै धर्मलाई, हिन्दू धर्मले सबै धर्मलाई सम्मान गर्छौँ, स्वतन्त्रता दिन्छौँ, तर किनेको धर्म र किनेको भोटले त कहिले पनि राम्रो गर्दैन भन्ने कुरा त देखिसक्यो नि। किनेको धर्मले तपाईँको सामाजिक द्वन्द्व निम्ताउँछ, त्यो निम्ताएपछि के हुन्छ, कलह हुन्छ र सामाजिक रूपान्तरण, समाज नष्टभ्रष्ट हुन्छ। यो भागवत पुराण तपाईँको घरमा रुद्री अनि तपाईँ सत्यनारायण पूजाहरू हुनुपर्छ। किन भन्दा यस्ता पूजाहरूले दुईटा काम गर्छ। एउटा हामीलाई सत्कर्ममा लाग्न प्रेरित गर्छ, अर्को कुरा हाम्रो धर्म दर्शन आफैमा वैज्ञानिक हो र यसले पनि के गर्छ भने तपाईँलाई हामी कुन बाटोमा जाँदैछौँ, कुन बाटो जानु हुन्छ हुँदैन भन्ने पनि सिकाउँछ हजुर। र अहिले तपाईँहरू धेरै युवाहरू हाम्रो यस्ता पूजापाठहरूबाट पर पर गएका छन् र यी यसको महत्त्वलाई बुझाउन सक्यो भने फेरि पनि, किन हामीले बुझाउन नसकेर त उहाँहरू पैसाको लोभमा क्रिस्चियन हुनुभएको छ। जो सच्चा मनले क्रिस्चियन हुनुभएको छ उहाँलाई चाहिँ हामीले सम्मान गर्नैपर्छ। तर यहाँ अधिकांश चाहिँ तपाईँ पैसाको लोभले क्रिस्चियन भएका छन्, उहाँहरूलाई चाहिँ हामीले बुझाइसुझाइ गरेर यो हाम्रो पूजापाठ दर्शनहरू को अभ्यास हजुर यो एउटा चाहिँ हामीले बुझाएर ल्याउनु चाहिँ ज्ञान कम भएको हजुर, ज्ञान कम भएको हो।
ज्ञान कम भएको।
र यसको लागि तपाईँहरू जस्तो गुरुहरूको सत्कर्म र तपाईँले बाटो देखाइदिनु भयो भने अवश्य हाम्रो युवाहरू चाहिँ फेरि पनि पुरानै बाटोमा आउँछ, सत्कर्म बाटोमा आउँछ।
हस्, यहाँलाई पनि धन्यवाद छ, बधाई छ, जितेर आउनु ल भन्नु यही लगाइदिनुहोस् हजुरलाई, जय होस्।
भक्तवत्सल भगवान की। श्रद्धेय श्रद्धा।
पछि द्वापर युगमा के भयो, एउटै घरमा बस्न थाल्यो तपाईँको कौरव र पाण्डव होइन, कृष्ण र तपाईँको यो कंस पनि एउटै परिवारको हो। र यो कलियुगमा के हुन्छ भने यो कलियुगमा चाहिँ एउटै मनमा बस्न थाल्यो, एउटा मनले राम्रो भन्छ, एउटा अर्को मनले नराम्रो भन्छ। यी मध्येबाट हामीले सत्य के हो भन्ने कुरा निकाल्नुपर्छ। र सत्य के हो भन्दाखेरि सत्य भनेको चेतना हो। तपाईँ जाग्नुभयो भने बुद्ध हुन्छ। बुद्ध भनेको व्यक्ति होइन, सिद्धार्थ गौतम जाग्यो त्यसले बुद्ध भएको होइन। त्यही भएर हामी जाग्नुपर्छ र जाग्ने विधि भनेको तपाईँले आफ्नो दिमागलाई तपाईँले चेतना ल्याउनको लागि अध्ययनै गर्नुपर्छ। गुरुजीले अहिले पढाइराख्नु भएको छ, के अरे सुनाइराख्नु भएको छ। म टिचर भएकोले चाहिँ अलिकति कम्प्युटर इन्जिनियर पढाउनु भएकोले पढाइराखेँ भनेको हो। उहाँले पढाइराख्दाखेरि तपाईँले यसलाई कथाको रूपमा श्रवण नगरिदिनुहोस्, चेतनाको रूपमा। जस्तै तपाईँको भगवान् कृष्णले त्यति सही भएन, त्यही भएर हामीले दुःख पाएका छौँ। एउटा चुनाव पनि त एउटा कर्म, भोट हाल्नु पनि त एउटा कर्म हो नि। चाहे हार्नु चाहे जित्नुहोस्, तपाईँले राम्रो मान्छेलाई, मैले भन्दैमा म राम्रो हुन्छ भन्ने छैन, म लगायत अरू साथीहरू राम्रो होला होइन। तपाईँले राम्रो मान्छेलाई तपाईँले भोट दिनुभयो भने के हुन्छ भने राम्रो सरकार बन्छ र राम्रो सरकारले राम्रो विकास गर्छ र नीति नियम ल्याउँछ। त्यसै गरी गलतलाई दियो भने गलतै हुन्छ। र अहिलेसम्म हामी नेपालीले गलतै दिएका छौँ होइन। प्रजातन्त्रमा त जनताले चुन्ने हो नि होइन। र यी कुराहरूको लागि हाम्रो धर्मग्रन्थले तपाईँहरूलाई ज्ञान दिन्छ, शिक्षा दिन्छ। यति भन्दै सबैलाई हर हर महादेव। ल धन्यवाद। अनि बा यो पनि हजुर ल।